बाँकेमा सरकारी विद्यालयको जग्गा नाप्दाखेरि चाहिँ त्यहाँ प्रहरीमाथि चाहिँ सिधै त्यहाँ खुकुरी प्रहार गर्न लागेको एउटा युवतीको त्यो भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छ। एउटा देशको सुरक्षामा खटिएका प्रहरी जवानमाथि यसरी दिनदहाडै खुलेआम खुकुरी प्रहार गर्न खोज्नु।
त्यो के हो भनेदेखि त्यो नेपाल सरकार अथवा त्यो प्रहरीलाई त्यसरी गर्ने होइन क्या नागरिकले। जुन त्यहाँको छ नि मेयर, वडा अध्यक्ष होइन, उहाँहरूसँग हो नि त त्यो त्यसरी हिसाब किताब लिनुपर्ने त।
पक्कै पनि।
उहाँहरू त सुरक्षाका लागि जानुभएको हो नि होइन, प्रहरीहरू त त्यो सुरक्षाका लागि जानुभएको, तर प्रहरीलाई नै त्यसरी कुट्नु भनेको चाहिँ नागरिकको पनि गल्ती हो।
पक्कै पनि। यस्तालाई कस्तो कारबाही हुनुपर्छ ठ्याक्कै भन्नुहोस्।
यस्तालाई त कारवाही हुनैपर्छ। कारवाही किन हुनुपर्छ भनेदेखि त्यो एउटा आफ्नो प्रतिनिधि, आफ्नो जनप्रतिनिधिलाई चाहिँ उहाँहरू केही पनि नगर्ने, यो विषय के हो त भनेर उहाँहरू बुझ्न नसक्ने र प्रतिनिधिले पनि बुझाउन नसक्ने, अनि एउटा सुरक्षा दिन गएको प्रहरीमाथि त्यसरी प्रहार गर्नु, ढुङ्गा प्रहार गर्नु, हतियार प्रहार गर्नु भनेको त जघन्य अपराध हो नि।
यस्तालाई चाहिँ
यसलाई कारवाही हुनैपर्छ, कारवाही गर्नुपर्छ नेपाल सरकारले, त्यो कोच्नै पर्छ।
जेलमा कोच्नै पर्छ।
आत्मरक्षाको लागि जो पनि हान्छन् अर्काको यस्तो बेजोग बनाएपछि। सर्प दुलोभित्र सर्प पसेको सर्पलाई नयाँ
जे मन लाग्छ त्यही त्यो साँडा क्या, छाडा क्या, त्यो छाडा भयो नि, त्यो छाडा हुन भएन क्या। आफ्नो जनता भइसके, नागरिक भइसकेपछि अनुशासितमा बस्नु पर्यो क्या। त्यो एउटा के भनेदेखि त्यो एउटा प्रहरीमाथि, त्यो एउटा सुरक्षा दिन गएको प्रहरीमाथि त्यसरी दावेदार गर्नु भनेको, हत्या त्यसरी गर्नु, त्यसरी कुट्नु मार्नु भनेको त आफ्नो घरको अभिभावकलाई हात उठाएको जस्तो होइन र। म चाहिँ त्यो बुझ्छु है। त्यसमा गल्ती प्रहरीको के हुन्छ र? प्रहरीको गल्ती छ र? प्रहरीको गल्ती त केही पनि छैन नि। त्यहाँ त एउटा सुरक्षा दिन गएको प्रहरी हो नि त्यो त। तर प्रहरीलाई त्यसरी हान्नुपर्ने नि, हान्न सक्छन् भने त त्यहाँको मेयरलाई हानोस् न, त्यहाँको जनप्रतिनिधिलाई हान्नु पर्यो नि।
पक्कै
त्यो सबै सचाइ गर्ने त जनप्रतिनिधि होइन र प्रहरी हो र।
एउटा सुरक्षामा खटिएका प्रहरीमाथि यसरी खुकुरी प्रहार गर्न खोज्नु भएन।
अनि सुरक्षामा खटिएका प्रहरीमाथि त्यसरी खुकुरी प्रहार गर्नु भनेको त त्यो त जघन्य अपराध हो। त्यसलाई त कोच्नुपर्छ, त्यसलाई ज्यान मार्ने मुद्दामा हालिदिने हो नि। जान्छ नि जेल, बस्छ नि त्यो पनि। त्यो र ईश्वरीको काण्ड एउटा एउटै बराबर भइगयो नि होइन। त्यो मरेन, त्यो मर्यो, तर हात त उठाएकै हो नि त।
पक्कै पनि।
त्यो भएको कारणले गर्दाखेरि नागरिकले पनि अब आउने सरकारमाथि आशा राखेर चाहिँ टाइम हेर्नुपर्छ कि कतिसम्म के गर्न सक्छ भनेर क्या। कोही पनि मान्छे आदेशमा आएर चाहिँ हिजोकै दिन जस्तो गति छाडा भनेर चाहिँ हिँड्न भएन क्या। नागरिक पनि अलिकति अनुशासितमा बस्न पनि म अनुरोध गर्दछु। एउटा नारीले गर्दाखेरि अर्को नारी मर्नु पनि, त्यो दुईवटा छोरा टुरा भएर बस्नु पनि कस्तो भयो।
पक्कै पनि। हेर्नुहोस्, त्यो नाबालक छोरा छन् दुईटा सन्तान।
त्यो जुन त्यो फोटो, त्यो भिडियो, त्यो आँखा कुद्दाखेरि नै यस्तो मेरो टाउको दुख्छ क्या त्यो हेर्दा।
पक्कै पनि।
त्यो अजय श्रेष्ठ दाईलाई म सम्झिन्छु, उहाँले बोल्नु भएको छ है, कति रुनु पनि भएको छ।
पक्कै पनि।
कुनै श्रीमान देउता पनि हुँदो रहेछन्, कुनै श्रीमान राक्षस पनि हुँदो रहेछन् है, नेपाली ब्रो जस्ता राक्षस पनि हुँदो रहेछन्, कुनै श्रीमान महान त्यति अजय श्रेष्ठ जस्ता पनि हुँदो रहेछन् होइन।
नेपाली ब्रो जस्ता राक्षसी बन्नुभएका।
आज उहाँको मायाले, त्यो हस्पिटलले मात्रै होइन, उहाँको एउटा मायाले गर्दाखेरि आज त्यो भाउजूसँग आज त्यो छोराले आमा भन्न पाएको छैन।
पक्कै पनि। पक्कै पनि।
तर त्यही ठाउँमा त्यही श्रीमानले त्यो 4 वर्षको छोरालाई टुरो बनाएर आज एउटा कस्तो भयो क्या त्यो। अब हामीलाई यस्तो एकदम अब त्यो कस्तो लाग्छ होइन, त्यो भिडियोहरू आउँदाखेरि आँखाबाट आँसु रसाउँछ।
ओके, तपाईँ पनि।
श्रीमती हो नि, पर स्त्रीसँग अँगालो मारेर फोटो सार्वजनिक, भिडियो सार्वजनिक गरेपछि चित्त दुख्छ नि।
पक्कै पनि।
हिजोको दिनमा ईश्वरी त्यसरी कुनै केटासँग परपुरुषसँग अँगालो मारेर फोटो सार्वजनिक गर्दाखेरि त्यसले राख्थ्यो, त्यसले त आधी मारिदिइसक्थ्यो नि। तर ऊ अहिले श्रीमतीले डिस्टर्ब गर्नका कारणले गर्दा श्रीमती मारेको होइन, त्यसले जसरी त्यो श्रीमती मारेको छ त्यसरी नै त्यो तडपेर पल पल तडपेर खान नपाएर पानी पानी भन्दै त्यो मर्नुपर्छ।
पक्कै पनि।
र त्यो केटी पनि नेपाली ब्रो सहित जोडिएकी केटी, त्यो त्यसलाई त यति नेपाल सरकारले तिनीहरू दुईजनालाई एउटा 10 वर्ष कति वर्ष होइन दिनरात गनेर बाहिर निकालेछ र त्यो निक्लेछ भनेदेखि यति कुरा हेगा राख्नुहोस् होइन।
नेपाली ब्रो सहित जोडिएकी ती अर्की युवती।
को को बोलेका छन् मेरा पक्षमा भने त्यो खातेले वाच गर्ला, त्यसले वाच गरेर केही पनि फरक पर्दैन। यति बाहिर जेलबाट बाहिर मात्रै निस्केछ भने नि धेरै चाहिँदैन, 15-20 जना दिदीबहिनी भयौँ भने जस्तो गरी ईश्वरीलाई मारेको छ त्यस्तै गरी त्यसलाई पनि मार्छौँ हामी, छोडिँदैन क्या भाइ। अब अति भयो, छोडिँदैन।
नेपाली ब्रो जस्ता व्यक्तिलाई
त्यस्ता खालका भित्ती, त्यस्ता खालका लाचर, एउटा छोरी मान्छेलाई सम्मान गर्न नसक्ने, जो पाए त्यही छोरी मान्छेसँग नाना थरी जस्तो पाए त्यस्तै बोलेर हिँड्ने एउटा समाज भडुवा, एउटा दिदीबहिनीको अर्थ नबुझ्नेलाई त्यसलाई किन राख्ने भाइ होइन।
फेरि त ऊ शानदार शैलीमा फेरि निस्किएला नि बाहिर।
जुन दिन शानदारबाट नेपाल सरकारले त्यसलाई बाहिर निकाल्छ नि होइन, जुन दिन शानदार तरिकाले नेपाल सरकारले बाहिर निकाल्छ त्यस दिन त्यसले म अब जिउँदो रहँदिनँ भन्ने सोचे हुन्छ।
नेपाली ब्रोले
नेपाली ब्रो लगायत त्योसँग जोडिएकी केटी होइन, कारणवश त्योसँग त्यो युवतीको कारणले गर्दाखेरि आज दुईटा छोरा टुरा बनाएर एउटा नेपाल राष्ट्रको सेवकले मर्नुपर्ने बाध्य भयो क्या, मार्नुपर्ने बाध्य भयो।
आज ती युवतीको कारणले आज ईश्वरी भुजेलको
त्यो सालाले गर्दा होइन, त्यो आइमेले गर्दा होइन, त्यो खादेनीले गर्दा होइन, त्यसको कारणले गर्दाखेरि त्यसले दुईटा छोरा र स्वास्नी भुलेको होइन त्यसले।
पक्कै पनि।
किन अनुसन्धानमा राख्ने ज्यान मारालाई? सिधै कस्टडीभित्र हुल्दिने नि, राख्दिने नि कस्टडीभित्र, बसोस् न त्यहाँभित्र।
पक्कै
त्यसले खोजेको त्यही होइन र, होइन?
पक्कै पनि।
आफ्नो श्रीमती मारेर आफ्नो छोरा टुरो बनाएर त्यसले चाहेको त त्यही हो नि। र जुन त्यो केटी छ ब्यागमा, जुन जुन मान्छे अनुसन्धानमा पक्रेको छ, तर तिनीहरूलाई पनि सत्य तथ्य छानबिन अबको सरकारले गर्न पर्यो क्या, गर्छ भन्ने आशा छ, तर अब गर्न पर्यो क्या। एउटा नारीले गर्दाखेरि अर्को नारी मर्नु पनि, त्यो दुईटा छोरा टुरा भएर बस्नु पनि कस्तो भयो
पक्कै पनि। हेर्नुहोस्, त्यो नाबालक छोरा छन् दुईटा सन्तान।
त्यो जुन त्यो फोटो, त्यो भिडियो, त्यो आँखा कुद्दाखेरि नै यस्तो मेरो टाउको दुख्छ क्या त्यो हेर्दा।
पक्कै पनि।
त्यो अजय श्रेष्ठ दाईलाई म सम्झिन्छु, उहाँले बोल्नु भएको छ है, कति रुनु पनि भएको छ।
पक्कै पनि।
कुनै श्रीमान देउता पनि हुँदो रहेछन्, कुनै श्रीमान राक्षस पनि हुँदो रहेछन् है, नेपाली ब्रो जस्ता राक्षस पनि हुँदो रहेछन्, कुनै श्रीमान महान त्यति अजय श्रेष्ठ जस्ता पनि हुँदो रहेछन् होइन।
नेपाली ब्रो जस्ता राक्षसी भएका।
आज उहाँको मायाले, त्यो हस्पिटलले मात्रै होइन, उहाँको एउटा मायाले गर्दाखेरि आज त्यो भाउजूसँग आज त्यो छोराले आमा भन्न पाएको छैन।
पक्कै पनि। पक्कै पनि।
तर त्यही ठाउँमा त्यही श्रीमानले त्यो 4 वर्षको छोरालाई टुरो बनाएर आज एउटा कस्तो भयो क्या त्यो। अब हामीलाई यस्तो एकदम अब त्यो कस्तो लाग्छ होइन, त्यो भिडियोहरू आउँदाखेरि आँखाबाट आँसु रसाउँछ।
ओके, तपाईँ पनि।
मेरो घरमा दुईवटा छोरा छ, मेरो म बुढी छु भनेर भन्दा भन्दै पनि सामान्य हो अरे, त्यसलाई त सामान्य हो। त्यस्ता खालका आइमाईलाई चाहिँ त्यही अनुसारको कानुन बनाउनु पर्यो क्या नेपाल सरकारले। ईश्वरीको मर्न बाध्य बनाएकी छे र त्यो अपराधीले जसरी मारेको छ त्यसरी नै सजाय तिनीहरूले भोग्नुपर्छ कि तिनीहरूको जेलभित्रै तिनीहरू मर्नुपर्छ क्या, त्यहीँभित्रै मर्नुपर्छ। त्यो बाहिर त्यसले बाहिरको जुन अदालत आउँदाखेरि बहस गर्न आउँदा त्यसले देख्ला उज्यालो, उज्यालो नदेखोस् क्या त्यसले, अँधेरो कोठामै त्यो सडिएर मर्नु परोस् तिनीहरू दुईजना चाहिँ। फाँसीको सजाय पनि नहोस् नेपालमा, छैन पनि नहोस्, किनकि फाँसी लगाएर के काम, छेडिकमा त्यो मान्छे मर्छ। त्यसले गरेको अपराध त त्यसले भोग्न पाउँदैन नि, त्यसले गरेको अपराधको परीक्षा चाहिँ त्यो आफैले लिनु परोस् क्या। पानी पानी भन्दा भन्दै त्यो दुईजना मर्नु परोस्। यतिसम्म अपराधी र यतिसम्म नालायक नारी पनि हुँदा रहेछन्।
दर्शकबिन, पछिल्लो समय यति बेला सोसल मिडियामा हेर्ने हो भने यति बेला जो नेपाली ब्रो भनेर चिनिएका कुमार थापा मगरले आफ्नै श्रीमतीको हत्या गरिसके पछाडि यति बेला उनी हिरासतमा छन्। उनलाई 5-5 दिनको म्याद थप गरेर फेरि अहिले पनि हिरासतमै छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। हामीमा आज हुनुहुन्छ राधिका म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद भाइ, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अहिले पछिल्लो समय नेपाली ब्रो भनेर चिनिएका कुमार थापाले आफ्नै श्रीमतीको विभत्स हत्या गर्छन् र त्यो सँगसँगै उनका दुईटा नाबालक छोरा यति बेला टुहुरो भएको धेरैले महसुस गरेका छन् र त्यो देखिरहेको छ। यो विषयलाई कसरी हेर्नुभयो घटनाक्रमलाई?
यो विषय नै एकदम धेरै पछि नै अब सामाजिक सञ्जालमा देखिँदैछ है। एउटा म पनि नारी हो होइन, एउटा नारीको कारणले गर्दाखेरि एउटा नारी मर्नु पर्यो है।
पक्कै पनि। यसको मतलब ठ्याक्क भनिदिनुहोस् त, के भन्न खोज्नु भयो?
त्यो जुन अब सम्झाउँदा बुझाउँदा पनि होइन, एउटा जुम्लातिरको बहिनी उसलाई नामै तोकेर भन्दा पनि केही फरक पर्दैन है। ऊ एउटाको कारणले गर्दाखेरि दुईटा बच्चा टुहुरा भए, एउटा आमाले ज्यान गुमाए, एउटा आमाले छोरी गुमाए, दुईटा बच्चाले आफ्नो जन्म दिने आमा गुमाए होइन।
पक्कै पनि।
उहाँले एउटा म श्रीमती हो, मेरो दुईटा बच्चा छ भनेर उहाँले त्यो बहिनीलाई सम्झाइरहँदा पनि त्यो बहिनीले यस्तो अटेन। अहिलेको जमानामा अँगालो मारेर फोटो खिच्नु र किस गर्नु कुनै आपत्तिको कुरा होइन भनेर उहाँले एन्सर दिनुभएको छ है। हामी त नेपाली हो नि होइन।
जो स्वर्गीय ईश्वरी भुजेलले
जुन स्वर्गीय ईश्वरी भुजेललाई चाहिँ ईश्वरी भुजेलले चाहिँ जुन आरोप लागेको केटीलाई सम्झाउँदाखेरि उहाँले के प्रश्न उत्तर दिनुभएको छ भने अहिलेको जमानामा किस गर्नु, अँगालो मारेर फोटो खिच्नु कुनै आपत्तिको कुरा होइन, त्यो सामान्य कुरा हो अरे होइन।
सम्झाउँदाखेरि चाहिँ त्यो जो अहिले आरोप लागेकी केटी छिन्,
एउटा खुल्याम हिँड्ने अमेरिका, अस्ट्रेलिया अरू अन्य देशहरूमा आफ्नो त्यस्तोमा उनीहरू प्रेमिका प्रेमी खुल्याम हिँड्ने ठाउँमा त सकिँदैन भनेदेखि त्यस्ता प्रश्नको उत्तर दिन सकिँदैन भने यो त हामी त नेपाली हो, तर हाम्रो नेपालको संस्कार, नेपालको कल्चरै भुल्ने र एउटा नारीलाई एउटा नारी नै मर्न बाध्य बनाउने र मार्नुपर्ने अवस्था पुर्याउनु भनेपछि यो कहाँसम्मको मान्छेको सोच हो क्या होइन।
पक्कै पनि।
त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भने जुन हाम्रो गृहमन्त्री शपथ खानु साथ उहाँले के बोल्नु भएको छ भने हाम्रो नारीलाई, चेलीलाई चेली कुनै पनि चेलीहरूलाई अपशब्द र त्यस्ता शब्दहरू बोलेमा म जे पनि बोले म सहन सक्छु, तर त्यस्तो बोलेमा चाहिँ सिधै म भएकोमा पनि त्यस्तो खालको अभिव्यक्ति दिनुभएको छ उहाँले।
सुदन गुरुङ।
त्यो एउटा घटे मरेर जानेलाई त सही भयो होइन, तर सही भयो उहाँ मरेर जानेलाई त हामीले एक प्रकारले एक पाटोबाट सुन्दाखेरि उहाँले सही जवाफ दिनुभयो, तर अर्को पाटोबाट सुन्दाखेरि के भयो भने यी हत्या हिंसा गराउने र यी नै नारीका निम्ति नारी नै अपराधीहरूलाई त त्यो त मनोबल बढ्यो नि त होइन, त्यो त उहाँहरूलाई अलिकति मनोबल बढ्यो क्या
पक्कै पनि। कसरी? उहाँले त भन्नुभएको छ कुनै पनि नारीलाई कसैले गिद्धे नजर लगाउँछ, गाली गलौज गर्छ भने म चाहिँ सहन्न, तर मलाई जे भन्छौ म सहन सक्छु, तर मेरी नारीहरूमाथि कसैले औँला उडाउँछ भन्ने म चाहिँ सहन सक्दिनँ भन्नुभएको छ।
होइन। गिद्धे नजर गर्छौ भने सहन्न म सहन्छु भन्नुभएको छ, सहन सक्दिनँ भन्नुभएको छ। त्यसमा के भयो भनेदेखि जुन मरेर जानेले त पक्कै पनि न्याय पाउला होइन, नेपालमा भएको कानुन अनुसार त न्याय दिने हो होइन। त्यहाँभित्र त के उसलाई मार्ने होइन काट्ने होइन, अलिबारमा तिनेर त्यहाँको नाइके बन्छ तिनेर बस्छ, ज्यान मारेर गएको स्वास्नी मारेर गएको उसलाई कुनै पनि आपत्ति छैन होइन। तर त्यो जुन अपराध गराउने छ नि नारी, त्यो नारीलाई त मनोबल बढ्यो नि, बढ्यो जस्तो लाग्यो क्या मलाई चाहिँ। किनभनेदेखि एउटा नारीको निम्ति गृहमन्त्रीले यस्तो शब्दहरू बोल्दाखेरि मैले त केही छुट पाउँछु कि होइन, मैले त छुट पाउने आशा पो जाग्यो भन्ने उसलाई मनोबल बढ्यो। के भनेदेखि त्यस्तो अपराध गराउने प्रायः अहिले आधी अंश हामी नेपालमा दिदीबहिनीहरूले आफ्नो अस्तित्व छोडेका छन् क्या, लात हानेका छन्। कतिपय दिदीबहिनी बाध्यता छन् भनेदेखि कतिपय दिदीबहिनी रहर क्या होइन, कति ट्र्यापमा पारेर उनीहरूको बसमा बनाएका छन् भने कति त केटीले ट्र्यापमा पारेर केटालाई आफ्नो बसमा बनाएको। त्यही काण्ड भयो होइन र नेपाली ब्रोको, तेरो घरको स्वास्नी मार अनि म तेरो घरमा भित्रिन्छु, त्यो हिम्मत कसरी गर्यो क्या त्यसले होइन।
पक्कै पनि त्यही भनेको ठ्याक्कै। जो अहिले नेपाली ब्रोसँग जोडिएकी छिन् जुम्लाकी एउटा युवती
जो अहिले नेपाली ब्रोसँग जोडिएकी छिन् जुम्ला युवती, तिनले चाहिँ तेरो घरको स्वास्नी मार अनि म आउँछु भनेर त जुन ईश्वरी भुजेलले चाहिँ त्यो क्लिप नै सार्वजनिक गर्नुभएको छ नि होइन।
भुजेल, पक्कै पनि।
तर त्यो नारीलाई चाहिँ उहाँले अब कुन खालको सजाय दिनु, उसले जिन्दगीभरि जेलभित्र बस्न पर्यो क्या, त्यसको चाहिँ तडपी तडपी मर्नु पर्यो क्या। त्यो फाँसीको सजाय त नेपालमा पक्कै पनि छैन, तर फाँसीको सजाय नहोस् पनि भन्छु म। किनभने फाँसीको सजाय हुँदा त त्यसलाई फाँसी लाउँछ, त्यो मान्छे मरिहाल्छ, त्यसले तडपेर मर्न पाउँदैन नि त। त्यो त के भने जेलभित्र, त्यो जेलभित्र सडिएर मर्नु परोस् क्या, सडिएर होइन।
तर छैन त त्यो कानुनमा।
कानुनमा छैन तर हुन पर्यो, मार्ने त फाँसीको त कानुनमा छैन नि त होइन।
पक्कै पनि।
फाँसीको कानुनमा नहुँदा जेलभित्र सडेर मर्ने आजीवन त्यसलाई जाने त नेपालको कानुन अब बनाउन पर्यो र छ भने सजाय भोग्नु पर्यो त्यसले, रहेनछ भने पनि अबको हाम्रो सरकारले चाहिँ त्यो कानुन बनाउन पर्यो क्या होइन।
पक्कै पनि। हिजो मात्रै जसरी संसदमा यो आवाज उठिसकेको छ, अब नेपालका छोरी चेलीहरू सुरक्षित भएनन्, कतै अब मृत्युदण्ड दिने यो कानुनको व्यवस्था गर्नुपर्ने हो कि भनेर सांसदमा आवाज उठिसकेको छ।
त्यो विषयमा यस्तो त्यो के भने त्यो सांसदमा आवाज उठेको छ, त्यो हत्या हिंसा धेरै बढिसकेको छ। भक्तपुरमा लगत्तै भक्तपुरको घटना हेर्नु भएको छ कि छैन?
पक्कै पनि।
भक्तपुरमा पनि तीनजना त्यहाँ पनि आफ्नै श्रीमतीलाई चाहिँ मार्यो केही समय अगाडि होइन।
त्यहाँ पनि आफ्नै श्रीमती। पक्कै पनि।
भनेदेखि अहिले नेपालमा धेरै श्रीमान श्रीमतीमा चाहिँ खटपट आएर चाहिँ हत्या हिंसाको आरोप धेरै बढेको छ। तर यसमा के भनेदेखि यो कसरी भइराखेको छ त्यसमा चाहिँ अब नेपाल सरकारले अनुसन्धान गर्न पर्यो क्या। यो ईश्वरी भुजेल भन्ने त ती तीनचोटिसम्म बालाजु चौकीमा गएको। म त के भन्छु भने बालाजु चौकीको डेस्पीलाई पनि तानेर अनुसन्धान गर्नुपर्छ। एउटा महिला असुरक्षित भए आफ्नै श्रीमानबाट, म बाँच्न गाह्रो भइसक्यो, मेरो दुईवटा छोरा र म असुरक्षित भयो भनेर ती तीनचोटि निवेदन लिन जाँदाखेरि त्यसले निवेदन लिएर बोलाएर छलफल नराख्नुको कारण किन होइन? उसको जिउमा निल डाम, जिब्रोमा निल डाम यस्तो हुने गरी कुटेको भनेर त सार्वजनिक भइराखेको छ नि। कुनै पनि नारी आफ्नो श्रीमानलाई होइन तल गिराएर चाहिँ ऊ माथि हुन खोज्दैन क्या।
पक्कै पनि।
ऊ पनि एउटा नेपालको सैनिक हो, एउटा देश राष्ट्र बचाउँछु भनेर हिँडेको महिला आज ऊ खरानी हुनु परेन।
पक्कै पनि।
इज्जत, इमान र माइतीको इज्जत र आफ्नो छोराछोरीको मायाले गर्दाखेरि ज्यान गुमाउनु पर्यो।
पक्कै पनि।
हिजोको दिनमा म के भन्छु, माइतीहरूलाई पनि भन्छु, म के भन्छु भने हिजोको दिनमा आफ्नो छोरीले कतिपटक घारघुहार गरिन् होला, त्यतिखेर त्यो माइतीहरू कहाँ गएका थिए? यो सुन्दा त उहाँहरूलाई नपच्ला होइन। तर हाम्रो नेपाली संस्कारमा के छ भने जति आफ्नो छोरीहरूले पीडा सहेर बस्न सक्दैनन् नि, बस छोरी मान्छे हो हामी, सहनुपर्छ। त्यस्ता खालका प्रश्न अझै पनि हाम्रो बाबुआमाको मस्तिष्कबाट उडेको छैन क्या, उडेको छैन।
पक्कै पनि।
भनेदेखि आज त्यही इज्जत, छोराछोरीको माया, माइतीको इज्जत र एउटा राष्ट्रको सेवक आफ्नै श्रीमानबाट हत्या भएर मर्नु पर्यो परेन?
पक्कै पनि।
त्यो कसको कारण पर्यो त?
पक्कै पनि।
नारीको कारण पर्यो होइन। एउटा छोरा मान्छेले, एउटा श्रीमानले आफ्नो घरमा बुढी छँदा झनै हजारजना केटीसँग अँगालो मारेर सामाजिक सञ्जालमा फोटो पोस्ट गर्ने कि नेपाल कानुनमा लेखेको छ, संविधानमा लेखेको छ?
पक्कै पनि छैन।
पक्कै पनि छैन। त्यो श्रीमती ईश्वरी भुजेल त्यो अवस्थामा हिँडेको भए त्यो नेपाली ब्रोले आजसम्म राख्थ्यो बाँकी राख्दैन थियो नि, होइन?
तर आज त्यो भन्दा भन्दा होइन उहाँलाई पनि नराखे के त अब।
अनि त्यो नभन्दा नभन्दै पनि उहाँले मेरै श्रीमान, मेरै छोरा, मेरै छोराहरूको लागि म सहनुपर्छ भन्दा भन्दै आज मर्नु पर्यो नि। त्यो छोरा कस्तो भयो क्या? त्यो हामीलाई एउटा के भनेदेखि त्यो एकदम भावुक हुन्छ कि त्यो उहाँको त्यो स्वाभिमानीले होइन।
पक्कै पनि,
नारी कति नारी पनि छन् क्या, तर कति तिनै नारी अपराधी पनि रहेछन् क्या, होइन? एउटा नारीले गर्दाखेरि अर्को नारी मर्नु पनि, त्यो दुईवटा छोरा टुरा भएर बस्नु पनि कस्तो भयो
पक्कै पनि। हेर्नुहोस् त्यो नाबालक छोरा छन् दुईटा सन्तान।
त्यो जुन त्यो फोटो, त्यो भिडियो, त्यो आँखा कुद्दाखेरि नै यस्तो मेरो टाउको दुख्छ क्या त्यो हेर्दा।
पक्कै पनि,
त्यो अजय श्रेष्ठ दाईलाई म सम्झिन्छु, उहाँले बोल्नु भएको छ है, कति रुनु पनि भएको छ।
पक्कै पनि।
कुनै श्रीमान देउता पनि हुँदो रहेछन्, कुनै श्रीमान राक्षस पनि हुँदो रहेछन् है, नेपाली ब्रो जस्ता राक्षस पनि हुँदो रहेछन्, कुनै श्रीमान महान त्यति अजय श्रेष्ठ जस्ता पनि हुँदो रहेछन्, होइन?
नेपाली ब्रो जस्ता राक्षसी बनाएका।
आज उहाँको मायाले, त्यो हस्पिटलले मात्रै होइन, उहाँको एउटा मायाले गर्दाखेरि आज त्यो भाउजूसँग आज त्यो छोराले आमा भन्न पाएको छैन।
पक्कै पनि, पक्कै पनि।
तर त्यही ठाउँमा त्यही श्रीमानले त्यो 4 वर्षको छोरालाई टुरो बनाएर आज एउटा कस्तो भयो क्या त्यो। अब हामीलाई यस्तो एकदम अब त्यो कस्तो लाग्छ होइन, त्यो भिडियोहरू आउँदाखेरि आँखाबाट आँसु रसाउँछ।
ओके, तपाईँ पनि।
अब एउटा नारीले गर्दाखेरि म के भन्छु भनेदेखि जुन अपराध गरेर त्यो छोराहरू जिन्दगीभरि टुरो बनाएर त्यो 4 वर्षको बच्चा है, त्यो 13-14 वर्षको बच्चा टुरो बनाएर गएको छ नि, त्यसलाई जिन्दगीभरि त्यसको मनोबल यति पनि घटोस् कि त्यसले खाना पनि दिनमा त्यसको सास मात्रै अल्झाउने नेपाल सरकारले कानुन बनाओस् क्या, होइन?
पक्कै पनि।
तर त्यसमा सत्य तथ्य महिला पुरुष बराबरी राखेर चाहिँ अनुसन्धान गरोस् क्या नेपाल सरकारले। अबको सरकारसँग चाहिँ आशा छ केही गर्छ कि भन्ने, होइन? कतिजना त दाजुभाइहरू पनि निर्दोष भएर फँसेका छन् नि, हाम्रो त आँखाले देखेको छौँ, होइन?
पक्कै पनि।
कतिले गर्दै नगरेको केसमा पनि फसाएका छन्। तर त्यो विषयमा चाहिँ एकदमै नजिकबाट निहाल्नु पर्यो क्या सरकारले। कुनै पनि नारी नै त्यो अपराधी हुन भएन क्या। एउटाको कारणले एउटाको मायामा फस्नाले गर्दाखेरि कतिजनाको जिन्दगी तहस नहस बनाएर अहिले घरना घाटको बनाएर त्यो आमाले छोरी पाउँछन् पाउँदैनन्, त्यो छोराले आमा पाउँछन् पाउँदैनन् नि।
पाउँदैनन्, पक्कै पनि पाउँदैनन्।
अब त्यो बच्चा कसरी संरक्षण हुने होला? त्यो त अब नेपाल सरकार जवाबदेही पनि हुनपर्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी ईश्वरी भुजेलको यो केसमा चाहिँ प्रकरणमा चाहिँ नेपाली ब्रोसहित अन्य 3 जना पनि पक्राउ परेको अवस्था छ, अनुसन्धान भइरहेको छ।
पक्राउ अनुसन्धान भइराखेको छ भने पनि
यसमा निष्पक्ष छानबिन होला अथवा नहोला, के हुनसक्छ?
आशा राखौँ नेपाल सरकारमा छानबिन हुन्छ भन्ने त कमै हुन्छ, तर अहिलेको सरकारले चाहिँ छानबिन गर्छ कि भन्ने आशा राखौँ, होइन?
तर अहिलेका युवा जल्दा बल्दा होइन, गृहमन्त्री।
अहिलेका युवा, अहिलेका चल्दा बल्दा सबै बुझ्ने, सबै पढाइ लेखाइ भएका, होइन? अब पक्कै पनि त्यस्तो हुनुहुन्छ।
पक्कै पनि।
तर त्यो विषयमा चाहिँ के भने न्याय र अन्याय छुटाएर तिनीहरूलाई अनुसन्धान होइन, किन अनुसन्धानमा राख्ने ज्यान मारालाई? सिधै कस्टडीभित्र हुल्दिने नि, राख्दिने नि कस्टडीभित्र, बसोस् न त्यहाँभित्र।
पक्कै
त्यसले खोजेको त्यही होइन र, होइन?
पक्कै पनि।
आफ्नो श्रीमती मारेर आफ्नो छोरा टुरो बनाएर त्यसले चाहेको त त्यही हो नि। र जुन त्यो केटी छ ब्यागमा, जुन जुन मान्छे अनुसन्धानमा पक्रेको छ, तर तिनीहरूलाई पनि सत्य तथ्य छानबिन अबको सरकारले गर्न पर्यो क्या, गर्छ भन्ने आशा छ, तर अब गर्न पर्यो क्या, होइन? फेरि पनि हामीले गाउँ गाउँबाट टोल टोलबाट यसरी नै मिडिया मार्फत र मोबाइल मार्फतबाट भिडियो बनाएर पोस्ट गर्न नपरोस्, कहीँ कतै बोल्नु नपरोस्, जनताले बोल्ने एउटा त्यो शब्द नै नआओस् कि नेपाल सरकारले त्यतिसम्मको कानुन बनाओस् क्या।
अब नेपालका छोरीचेलीहरू आफ्ना श्रीमान अथवा आफ्नै दाजुभाइबाट सुरक्षित छन् जस्तो लाग्छ तपाईँलाई यो केस हेरिसके पछाडि?
त्यो होइन, आफ्नै सुरक्षित यस्तो सुरक्षित त छैनन्, होइन? सुरक्षित छैनौँ हामी। तर के भनेदेखि, तर त्यसमा पनि के भनेदेखि कतिजना सही ढङ्गले सुरक्षित छैनन् भने कोही कति नराम्रै तरिकाले पनि सुरक्षित छैनन्, होइन?
आज एउटा
त्यो छेडीको सामाजिक सञ्जालको कारणले गर्दाखेरि पनि के भएको छ भने आफ्नै पनि त्यसमा चाहिँ तहस नहस भइरहेको छ क्या। तर त्यो कुरामा चाहिँ एकदम सामान्य रूपले हेर्न भएन क्या नेपाल सरकारले, एकदम गम्भीर रूपमा चाहिँ आकर्षित हुन पर्यो क्या।
पक्कै पनि आफ्नो राष्ट्रको लागि, आफ्नो नेपालको भूमिको लागि लडेको युवती, एउटा साहसी महिला योद्धा हेर्नुहोस् त, आफ्नै श्रीमानको हातबाट मर्नु परेको छ।
युवती एउटा साहसी महिला होइन, आज आफ्नै श्रीमानबाट मर्न पर्यो भनेपछि हाम्रो समाजमा कतिसम्म मान्छेको दिमागमा ऊ राक्षस पस्या रहेछ क्या।
होइन? अब त्यो हेर्दाखेरि, त्यो दृश्य हेर्दा र त्यो छोराहरूको अवस्था हेर्दाखेरि हाम्रो मन भकानी हुन्छ, आँखामा आँसु अडिँदैन।
पक्कै पनि।
तर मान्छेको दिमागमा कतिसम्म राक्षस पर्नु हो क्या। त्यो के हो भनेदेखि त्यो खुल्याम त्यो केटीसँग श्रीमती हो नि, पर स्त्रीसँग अँगालो मारेर फोटो सार्वजनिक, भिडियो सार्वजनिक गरेपछि चित्त दुख्छ नि।
पक्कै पनि।
हिजोको दिनमा ईश्वरी त्यसरी कुनै केटासँग परपुरुषसँग अँगालो मारेर फोटो सार्वजनिक गर्दाखेरि त्यसले राख्थ्यो, त्यसले त आधी मारिदिइसक्थ्यो नि। तर ऊ अहिले श्रीमतीले डिस्टर्ब गर्नका कारणले गर्दा श्रीमती मारेको होइन, त्यसले जसरी त्यो श्रीमती मारेको छ त्यसरी नै त्यो तडपेर पल पल तडपेर खान नपाएर पानी पानी भन्दै त्यो मर्नुपर्छ।
पक्कै पनि।
र त्यो केटी पनि नेपाली ब्रो सहित जोडिएकी केटी त्यो त्यसलाई त यति नेपाल सरकारले तिनीहरू दुईजनालाई एउटा 10 वर्ष कति वर्ष होइन दिनरात गनेर बाहिर निकालेछ र त्यो निक्लेछ भनेदेखि यति कुरा हेगा राख्नुहोस् होइन।
नेपाली ब्रो सहित जोडिएकी ती अर्की युवती।
को को बोलेका छन् मेरा पक्षमा भने त्यो खातेले वाच गर्ला, त्यसले वाच गरेर केही पनि फरक पर्दैन। यति बाहिर जेलबाट बाहिर मात्रै निस्केछ भने नि धेरै चाहिँदैन, 15-20 जना दिदीबहिनी भयौँ भने जस्तो गरी ईश्वरीलाई मारेको छ त्यस्तै गरी त्यसलाई पनि मार्छौँ हामी, छोडिँदैन क्या भाइ। अब अति भयो, छोडिँदैन।
नेपाली ब्रो जस्ता व्यक्तिलाई
त्यस्ता खालका भित्ती, त्यस्ता खालका लाचार, एउटा छोरी मान्छेलाई सम्मान गर्न नसक्ने, जो पाए त्यही छोरी मान्छेसँग नाना थरी जस्तो पाए त्यस्तै बोलेर हिँड्ने एउटा समाज भडुवा, एउटा दिदीबहिनीको अर्थ नबुझ्नेलाई त्यसलाई किन राख्ने भाइ होइन?
फेरि त ऊ शानदार शैलीमा फेरि निस्किएला नि बाहिर।
जुन दिन शानदारबाट नेपाल सरकारले त्यसलाई बाहिर निकाल्छ नि होइन, जुन दिन शानदार तरिकाले नेपाल सरकारले बाहिर निकाल्छ त्यस दिन त्यसले म अब जिउँदो रहँदिनँ भन्ने सोचे हुन्छ।
नेपाली ब्रोले
नेपाली ब्रो लगायत त्योसँग जोडिएकी केटी होइन, कारणवश त्योसँग त्यो युवतीको कारणले गर्दाखेरि आज दुईटा छोरा टुरा बनाएर एउटा नेपाल राष्ट्रको सेवकले मर्नुपर्ने बाध्य भयो क्या, मार्नुपर्ने बाध्य भयो।
आज ती युवतीको कारणले आज ईश्वरी भुजेलको
त्यो सालाले गर्दा होइन, त्यो आइमेले गर्दा होइन, त्यो खादेनीले गर्दा होइन, त्यसको कारणले गर्दाखेरि त्यसले दुईटा छोरा र स्वास्नी भुलेको होइन त्यसले।
पक्कै पनि छोरीको दुश्मनी छोरी नै हेर्नुहोस् त।
अनि एउटा नारीको दुश्मनी नारी, मेरो घरमा दुईटा छोरा छ, मेरो म बुढी छु भनेर भन्दा भन्दै पनि सामान्य हो अरे, त्यसलाई त सामान्य हो। त्यस्ता खालका आइमाईलाई चाहिँ त्यही अनुसारको कानुन बनाउनु पर्यो क्या नेपाल सरकारले। अबको सरकारले, हिजोको सरकारलाई बनाएन त्यो आफ्नो ठाउँको कुरा हो, तर अहिलेको सरकार सबै चल्दो बोल्दोका छन् होइन।
पक्कै पनि।
सबैजना अहिले जुन गृहमन्त्री भएको पनि फेरि सम्पत्तिको लागि छानबिन भएर फेरि सफाइ पाएर फेरि आएका छन् नि त।
पक्कै पनि।
ऊप्रति आशा राखौँ कि सुदन गुरुङ, ऊप्रति आशा राखौँ कि नारीको दुश्मनी नारीलाई बलमन बढाउने काम नेपाल सरकारले नगरोस् र जसरी ईश्वरीको मर्न बाध्य बनाएकी छे र त्यो अपराधीले जसरी मारेको छ त्यसरी नै सजाय तिनीहरूले भोग्नुपर्छ कि तिनीहरूको जेलभित्रै तिनीहरू मर्नुपर्छ क्या, त्यहीँभित्रै मर्नुपर्छ।
सुदन गुरुङ।
त्यो बाहिर त्यसले बाहिरको जुन अदालत आउँदाखेरि बहस गर्न आउँदा त्यसले देख्ला उज्यालो, उज्यालो नदेखोस् क्या, त्यसले अँधेरो कोठामै त्यो सडिएर मर्नु परोस् तिनीहरू दुईजना चाहिँ। फाँसीको सजाय पनि नहोस् नेपालमा, छैन पनि नहोस्, किनकि फाँसी लगाएर के काम, छेडिकमा त्यो मान्छे मर्छ। त्यसले गरेको अपराध त त्यसले भोग्न पाउँदैन नि, त्यसले गरेको अपराधको परीक्षा चाहिँ त्यो आफैले लिनु परोस् क्या। पानी पानी भन्दा भन्दै त्यो दुईजना मर्नु परोस्। यतिसम्म अपराधी र यतिसम्म नालायक नारी पनि हुँदा रहेछन्। चट्ट हेर्दाखेरि अनुहार राम्रो भएर हुँदैन रहेछ। तिनै नारी काली पनि हुँदा रहेछन्, तिनै नारी दुश्मनी पनि, अपराधी पनि, तिनै नारी काल पनि हुँदा रहेछन् नारीका लागि होइन। तर त्यो खाते त्यो चुतियाले चाहिँ के का लागि चाहिँ यो केटी मसँग जोडिराखेको छ भन्ने कुरा चाहिँ त्यसले सोचेन क्या। आफ्नो लाइफको दुईटा छोरा हेरेन त्यसले, आफ्नो श्रीमती हेरेन त्यसले।
जस्तै यो केसमा जसरी नेपाली ब्रो मात्रै जोडिएका हुन सक्छन् अथवा यहाँ बाहिर यो मार्न ईश्वरी भुजेललाई मार्न कुनै न कुनै योजना बनाएर योजनाबद्ध तरिकाले चाहिँ हत्या गरिएको हुनसक्छ।
नै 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 यो जब बुढीले ऊ बाहिर खुलेआम हिँड्न थाल्यो, बुढीले त रेखदेख गरिन्छ नि आफ्नो बुढालाई, यो ठाउँमा नजानु, यो काम गलत हो, यो काम नगर्नु भनिन्छ नि होइन। तर उसलाई त्यो काम गर्न पर्ने, त्यो काम गर्ने भएपछि बुढीले त अब खटपट हुन्छ नि त त्यहाँनिर।
पक्कै पनि।
अब एउटा राष्ट्रसेवक जस्तो मान्छे होइन, तेरो बुढा यसरी हो भनेर भन्दाखेरि त उसलाई पनि मनमा चिसो हुन्छ नि त। त्यो कारणले आफ्नो इज्जत र इमानका लागि पनि त्यो बुढालाई उसले सम्झाएको हो क्या। तर सम्झाउँदा उसलाई पचेन। कुकुरलाई घिउ कहाँ पच्छ? कुकुर भनेको त्यो कुकुर नै हो, एउटा मान्छेको रूप मात्रै हो त्यो होइन, कुकुर हो त्यो। कुकुर 10वटा घरमा ढुकेर खाना पल्केको कुकुर एउटा घरमा बाँधेर राख्दा त्यो चित्त बुझाउँछ? त्यसले चित्त बुझाउँदैन नि। घरमा पालेर राखेको कुकुर पनि त्यसलाई एकछिन छोडिदिउँ त, त्यो कुकुर कुकुरलाई नै भेट गर्न पुग्छ क्या, कुकुरलाई नै सुँघ्न पुग्छ।
होइन भनेदेखि त्यो कुकुर हो क्या, 10वटासँग डुलेर हिँड्न पल्केको कुकुर। अन्त घरमा भएको स्वास्नीले भन्दाखेरि कहाँ मान्छ र? मान्दै मान्दैनन्। लास्टमा त्यही आइमाईहरूको कुरा सुनेर र पुरा योजना साथ आफ्नो श्रीमतीलाई मारो होइन र त्यसले यसो एउटा राष्ट्र सेवकलाई मारो नि, उसले त आफ्नो घरको फ्यामिली मात्रै गुमाएन क्या, एउटा राष्ट्रको एउटा महिला एउटा राष्ट्रको गहना गुमायो क्या होइन। भनेदेखि कतिसम्मको अपराधी रहेछ त क्या त्यो। अबको सरकारले चाहिँ कुनै पनि नारी दिदी बहिनी र दाजुभाइमा पुरा पक्रेर लिएर छानबिन गरेर, र म भन्छु ईश्वरी भुजेलको काण्डमा त बालाजुको डेस्पीलाई पनि अनुसन्धान गर्नुपर्छ।
किन?
र ती तीनचोटिसम्म एउटा एउटा ऊ कानुनकै उसमा हिँडिराखेकी मान्छे ईश्वरी भुजेल, उसले त एउटा पत्र निवेदन लिएर जाँदाखेरि पुलिसले त्यसरी लाचर बनाएर पठाउँछ भने हामी जस्तो मान्छे कहाँ जाने? हामी जस्तो मान्छे जाने ठाउँ कहीँ छ? आखिरी घरमा अति भएपछि जाने होइन र पुलिस चौकी, समाज बोलाउने होइन र, अनि गाउँको मान्ने गुन्ने मान्छे हामी बोलाएर चाहिँ कुराकानी छलफल गराउने होइन र। तर केही नभइसकेपछि प्रशासनमा जाँदाखेरि प्रशासनले पनि त्यसरी गर्दाखेरि त्यसलाई बोलाएर अनुसन्धान नगर्नु त्यो पनि एउटा पक्षपाती नै जस्तो हामी जनताले ठहरिन्छ क्या। त्यो बालाजुको डेस्पीलाई पनि बोलाएर चाहिँ अनुसन्धान किन लिनुहोस् भनेर चाहिँ नेपाल सरकारले गर्नुपर्छ। अब हिजो अस्तिको दिन मात्रै शपथ खानुभएको छ फेरि होइन, उहाँलाई हामी नेपाली नागरिकमाथि हामीले आशा राखेर नै हामीले पूर्ण विश्वासको साथ उहाँलाई हामीले फेरि गृहमन्त्री रिफर गरे हो नि त। तर अब गर्नुहुन्छ भन्ने आशा छ। अब फेरि नेपाली नागरिक चाहिँ यस्ता विषयमा लिएर चाहिँ बाहिर निस्केर बोल्न नपरोस् क्या, कुनै पनि नागरिकले बोल्न नपरोस्।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब ईश्वरी भुजेलको न्यायको लागि उनकी आमा लगायत आफ्ना बुवा आमाले पनि मृत्युदण्ड दिनुपर्छ भनेर जसरी हस्ताक्षर अभियान चलिरहेको देखियो।
त्यो अभियान सुरु गर्नु भएको छ, तर त्यो अभियान सुरु गरेर त्यो लागू सुनवाई सरकारले गर्छ या गर्दैन, त्यो मृत्युदण्डको सजाय त्यो माग गर्नु र त्यसलाई मृत्युदण्ड दिनु भनेको त त्यो त्यति गरेर मात्रै उसले न्याय पाउने होइन, होइन। त्यो किरा परेको त हाम्रा आँखाले देख्न परोस्, अनि पो त्यसले सजाय भोगेको हुन्छ त।
पक्कै पनि।
त्यो ईश्वरीलाई जस्तो त्यसले फटाफट हान्यो मार्यो, ऊ त मर्यो सकियो, तर त्यसलाई त्यसरी नमरोस् क्या। त्यो चाहिँ त्यो अभियान खोल्नु चाहिँ म उहाँहरूलाई के भन्छु भनेदेखि आफ्नो छोरी आफ्नो ज्वाइँ दुनियाँ आइमैसँग चाहिँ अँगालो मारेर सामाजिक सञ्जालमा फोटो भिडियोहरू पोस्ट गर्छ भने त्यतिखेर पनि उहाँहरूले बोलाएर एउटा कुनै पनि ठाउँमा गएर चाहिँ उहाँहरूले छानबिन गर्नु पर्थ्यो क्या। त्यतिखेरकै अवस्थामा आफ्नो छोरीलाई सेफ राखेर चाहिँ तँ यो बाटो योसँग नगर, उसको खुसी गर्न दे, आफ्नो बाटो लाग भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो दुईवटा छोरा लिएर चाहिँ छोरीलाई यो ठाउँमा राख भनेर सल्लाह सहमत होइन सम्झाइ बुझाइ गरेर एउटा ठाउँमा गएर प्रशासनमा गएर केही नहुँदाखेरि गाउँका एउटा मान्छे मान्ने गुन्ने मान्छे उसको त्यो खातेका आफ्ना आफन्त मान्छेहरू थक बोलाएर चाहिँ त्यतिखेर उहाँहरूले आफ्नो बाटो बनाउनु छोरी मर्ने थिएन कि, त्यो दुईवटा नात टुरा हुने थिएनन् कि होइन।
ओके, तपाईँले भन्दाखेरि आज मात्रै भर्खरै बैजनाथ बाँकेमा सरकारी विद्यालयको जग्गा नाप्दाखेरि चाहिँ त्यहाँ प्रहरीमाथि चाहिँ सिधै त्यहाँ खुकुरी प्रहार गर्न लागेको एउटा युवतीको त्यो भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छ। एउटा देशको सुरक्षामा खटिएका प्रहरी जवानमाथि यसरी दिनदहाडै खुलेआम खुकुरी प्रहार गर्न खोज्नु।
त्यो के हो भनेदेखि त्यो नेपाल सरकार अथवा त्यो प्रहरीलाई त्यसरी गर्ने होइन क्या नागरिकले। जुन त्यहाँको छ नि मेयर, वडा अध्यक्ष होइन, उहाँहरूसँग हो नि त त्यो त्यसरी हिसाब किताब लिनुपर्ने त।
पक्कै पनि,
उहाँहरू त सुरक्षाका लागि जानुभएको हो नि होइन, प्रहरीहरू त त्यो सुरक्षाका लागि जानुभएको, तर प्रहरीलाई नै त्यसरी कुट्नु भनेको चाहिँ नागरिकको पनि गल्ती हो।
पक्कै पनि। यस्तालाई कस्तो कारबाही हुनुपर्छ ठ्याक्कै भन्नुहोस्।
यसलाई त कारवाही हुनैपर्छ। कारवाही किन हुनुपर्छ भनेदेखि त्यो एउटा आफ्नो प्रतिनिधि, आफ्नो जनप्रतिनिधिलाई चाहिँ उहाँहरू केही पनि नगर्ने, यो विषय के हो त भनेर उहाँहरू बुझ्न नसक्ने र प्रतिनिधिले पनि बुझाउन नसक्ने, अनि एउटा सुरक्षा दिन गएको प्रहरीमाथि त्यसरी प्रहार गर्नु, ढुङ्गा प्रहार गर्नु, हतियार प्रहार गर्नु भनेको त जघन्य अपराध हो नि।
यस्तालाई चाहिँ
यसलाई कारवाही हुनैपर्छ, कारवाही गर्नुपर्छ नेपाल सरकारले, त्यो कोच्नै पर्छ।
जेलमा कोच्नै पर्छ।
जे मन लाग्छ त्यही त्यो साँडा क्या, छाडा क्या, त्यो छाडा भयो नि, त्यो छाडा हुन भएन क्या। आफ्नो जनता भइसके, नागरिक भइसकेपछि अनुशासितमा बस्नु पर्यो क्या। त्यो एउटा के भनेदेखि त्यो एउटा प्रहरीमाथि, त्यो एउटा सुरक्षा दिन गएको प्रहरीमाथि त्यसरी दावेदार गर्नु भनेको, हत्या त्यसरी गर्नु, त्यसरी कुट्नु मार्नु भनेको त आफ्नो घरको अभिभावकलाई हात उठाएको जस्तो होइन र। म चाहिँ त्यो बुझ्छु है। त्यसमा गल्ती प्रहरीको के हुन्छ र? प्रहरीको गल्ती छ र? प्रहरीको गल्ती त केही पनि छैन नि। त्यहाँ त एउटा सुरक्षा दिन गएको प्रहरी हो नि त्यो त। तर प्रहरीलाई त्यसरी हान्नुपर्ने नि, हान्न सक्छन् भने त त्यहाँको मेयरलाई हानोस् न, त्यहाँको जनप्रतिनिधिलाई हान्नु पर्यो नि।
पक्कै
त्यो सबै सचाइ गर्ने त जनप्रतिनिधि होइन र प्रहरी हो र।
एउटा सुरक्षामा खटिएका प्रहरीमाथि यसरी खुकुरी प्रहार गर्न खोज्नु भएन।
अनि सुरक्षामा खटिएका प्रहरीमाथि त्यसरी खुकुरी प्रहार गर्नु भनेको त त्यो त पनि अपराध हो। त्यस्तालाई त कोच्नुपर्छ, त्यसलाई ज्यान मार्ने मुद्दामा हालिदिने हो नि, जान्छ नि जेल बस्छ नि त्यो पनि। त्यो र ईश्वरीको काण्ड एउटा एउटै बराबर भइगयो नि होइन, त्यो मरेन त्यो मर्यो, तर हात त उठाएकै हो नि त।
पक्कै पनि।
त्यो भएको कारणले गर्दाखेरि नागरिकले पनि अब आउने सरकारमाथि आशा राखेर चाहिँ टाइम हेर्नुपर्छ कि कतिसम्म के गर्न सक्छ भनेर क्या। कोही पनि मान्छे आदेशमा आएर चाहिँ हिजोकै दिन जस्तो गति छाडा भनेर चाहिँ हिँड्न भएन क्या। नागरिक पनि अलिकति अनुशासितमा बस्न पनि म अनुरोध गर्दछु क्या।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।